गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 2/3 मत प्राप्त गरेको यहाँलाई जानकारी नै छ, अवगत नै छ। 182 जना सांसद पार्लियामेन्टेरियन प्रतिनिधि सभा सदस्य लिएर हामी सदनमा छिर्नुभन्दा अगाडि नवनिर्वाचित सबै सांसदहरूलाई अभिमुखीकरण र परिचयात्मक कार्यक्रम 2 दिने बन्द सेसन कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको थियो। उक्त कार्यक्रम हिजोदेखि सुरु भएर आज अब केही बेरपछि सम्पन्न हुँदैछ। यो परिचयात्मक कार्यक्रममा 182 जना सांसद एकअर्का बीचको परिचयात्मक कार्यक्रम सँगसँगै संसदीय भूमिका निर्वाह गर्दै गर्दाखेरि नेसनल प्रोटोकलमा सांसदको भूमिका कस्तो रहन्छ, ल मेकिङ प्रोसेसमा लेजिस्लेचर भूमिकामा सांसदले कसरी काम गर्नुपर्छ, त्यसपछि एक्जिक्युटिभ भूमिकामा कसरी काम गर्नुपर्छ, सँगसँगै सुशासन कायम गर्ने प्रक्रियामा कसरी काम गर्नुपर्छ र विशेषतः प्राइमरी ड्युटी मुख्य जिम्मेवारी कानुन बनाउने प्रक्रियामा नै बेसी कति जवाबदेही हुनुपर्छ, यी लगायत फेरि विकास निर्माणसँग जोडिने र जननिर्वाचित भइसकेपछि जनताका अपेक्षाहरू पुरा गर्नको लागि कस्ता कस्ता कामहरूमा कसरी काम गर्नुपर्छ, यिनै विषयहरूमा केन्द्रित रहेर हाम्रो 2 दिने कार्यशाला लगभग लगभग आज अन्त्य हुँदैछ। र यहाँबाट निस्किएर जाँदै गर्दाखेरि केही दिनपछि राष्ट्रपतिज्यूले यो अधिवेशन आह्वान गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पार्लियामेन्टमा छिर्दै गर्दा आफ्नो जिम्मेवारी, भूमिका र दायित्वमा पूर्ण जानकार भएर त्यहाँ छिर्ने त्यो अपेक्षा सहित जनताको अपेक्षा पुरा गर्ने सहित त्यसको लागि तयारी गरेका छौँ र उक्त कार्यक्रम आज सम्पन्न हुन गइरहेको छ। हामीलाई हाम्रा आवाज, हाम्रा गतिविधि र हामीले गर्ने सबै जनपक्षीय कामहरूलाई आम जनतामाझ पुर्याइदिनको लागि र जनतालाई सशक्त बनाएर जनताको तर्फबाट खबरदारी गर्दै हामीलाई सचेत गराउनको लागि यहाँले खेल्नुभएको भूमिकाप्रति पनि कृतज्ञ छौँ। र आज र अहिलेसम्म यहाँहरूले सञ्चारकर्मी साथीहरूले र सञ्चार जगतले नेपाली जनतालाई सुसूचित पार्ने पाटोमा र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनपक्षीय र राष्ट्रहितमा गरेका कामप्रति यहाँहरूले देखाउनु भएको यो सदाचार र सहयोगका लागि हामी हार्दिक कृतज्ञ प्रकट गर्न चाहन्छौँ। यहाँहरूसँग केही जिज्ञासा छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ, होइन भने म अरू साथीहरूलाई म पोडियम हस्तान्तरण गर्न चाहन्छु। केही जिज्ञासा छन् यहाँहरूसँग?
रासोपा वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने हिजो पनि आउनु भएन, आज पनि आउनु भएन। उहाँहरू छुट्टै मान्छे हो, उहाँहरूलाई केही तालिम दिनु पर्दैन, तालिम लिनु पर्दैन भन्ने प्रश्न उठेको छ।
सञ्चारकर्मी साथीहरू समग्र यहाँहरूले जुन न्युज प्रक्षेपण गर्दा जुन प्रक्रियाबाट गर्नुभएको छ त्यो प्रक्रियाबाट यहाँहरूले न्युज प्रक्षेपण गर्दै गर्दाखेरि स्वाभाविक रूपमा यस्तो प्रश्न उठ्नु स्वाभाविक हो। तर हामी सबै मानिस हौँ र हामीलाई यो रोग व्याध र दुःख कष्ट हुन सक्छ। यतिखेर सभापतिज्यू पनि अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधार भइराखेको छ भने वरिष्ठ नेताज्यूमा पनि स्वास्थ्य समस्या आइरहेको हुँदै गर्दाखेरि उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नु भएको छैन। यद्यपि आज अलिक सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ र सभापतिज्यूको स्वास्थ्य सुधार भएको र उहाँ आउँदै हुनुहुन्छ र वरिष्ठ नेताज्यूमा अलिकति स्वास्थ्य असहजता भइरहेको भन्ने जानकारी भएको छ। यद्यपि उहाँहरूले यो पाटोमा यो प्रशिक्षण लिनुपर्ने अथवा परिचयात्मक कार्यक्रममा सहभागी हुनुपर्ने होइन र भनेर भनेको प्रश्न जायज छ। समय सँगसँगै उहाँहरूले आफूले यहाँ उपस्थित भएर आफ्ना सहयोगी साथीहरूसँग, सहयात्री प्रतिनिधि सभा सदस्यहरूसँग उहाँहरूको भेटघाट र परिचयात्मक कार्यक्रम हुने नै छ।
जस्तो उहाँ चाहिँ यहाँ आउनु भएको छैन, मेडिकल रिपोर्ट पनि आएको छैन, के भएको एक्ज्याक्ट भनेर रुगाखोकी लागेको हो कि के हो? उहाँ रणनीति बनाउनलाई चाहिँ भित्रभित्रै बसेर चाहिँ त्यो स्वास्थ्य भन्ने चाहिँ एउटा बाहना मात्र बनाएको हो कि भन्ने पनि छ नि।
यहाँहरूले त्यो दुईटै पाटोबाट पनि त्यो विश्लेषण गर्न सक्नुहुन्छ। यद्यपि मलाई पनि देखिराख्नु भएको छ, प्रत्यक्ष निर्वाचन भर्खर सम्पन्न भएको छ र हामी अधिकांश यो उम्मेदवारहरू को स्वास्थ्य अवस्था यहाँले महसुस गरिराख्नु भएको छ। र पहिलो कुरा त स्वास्थ्य अवस्था नै अलिक असहज हो र दोस्रो कुरा पक्कै पनि यो जिम्मेवारी काँधमा आउँदै गर्दाखेरि त्यो रणनीति बनाउने पाटोमा पनि काम गर्नै पर्छ र दुवै नेताहरूले यसमा पनि काम गरिराख्नु भएको छ। धन्यवाद साथी, म अर्को साथीलाई अनुरोध गर्न चाहन्छु।